स्थानीय निकायमा दलित तथा अल्पसंख्यक महिलाको अर्थपूर्ण सहभागिताको सन्दर्भमा जागरण मिडिया सेन्टरले एक कार्यक्रमको आयोजना गरेको थियो। काठमाडौँ युएन हाउसमा गरिएको उक्त कार्यक्रममा दलित महिलाहरूलाई शिक्षा तथा समाजमा कसरी नेतृत्वदायी भूमिका निर्वाह गराउन सक्ने क्षमताको विकास गर्न सकिन्छ भन्ने विभिन्न सङ्घ संस्थाका अधिकारकर्मीहरूले आफ्नो मन्तव्य राखेका थिए। स्थानीय निकायमा प्रतिनिधित्व गरेका दलित तथा सीमान्तकृत समुदायका महिला उम्मेद्वारहरूले राजनीतिक हैसियत, अन्तर समूह समावेशीकरण, संवैधानिक तथा कानुनी ज्ञानबारे सहभागीहरूले विश्लेषण गरेका थिए। विगतका अनुभवहरूबाट आगामी दिनहरूमा दलित तथा अल्पसंख्यक महिलाहरूको क्षमता अभिवृद्धि, उनीहरूको योगदानको पहिचान गर्नुपर्ने पनि बताएका छन्। दलित लक्षित संवैधानिक व्यवस्था र दलित अधिकारका लागि संस्थागत तथा कानुनी व्यवस्थाबारे व्यापक जनचेतनाको अभाव भएका कारण त्यस्ता जनचेतनामूलक कार्यक्रमहरू व्यापक रूपमा गर्नुपर्ने पनि सहभागीहरूले धारणा व्यक्त गरेका थिए। कानुनी र राजनीतिक रूपमा स्पेस सिर्जना गरिए पनि दलित महिलाहरूमा त्यसको पहुँच नपुगेको साथै दलहरूले पनि नीतिगत र संस्थागत रूपमा अघि बढ्न नसकेको अधिकारकर्मीहरूले बताएका छन्।